Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। राष्ट्रपति द्रौपदी मुर्मूको कार्यक्रम विवादपछि दार्जिलिङका जिल्ला अधिकारी र सिलीगुडीका पुलिस कमिश्नर हटाउने निर्देश। सिलीगुडी हिट एन्ड रन प्रकरण आरोपी देवांशु पाल अदालतमा पेश, पीडित परिवारको आज पनि भयो प्रदर्शन। कवयित्री पारिजातको 93औं जन्मजयन्तीमा सिलीगुडीमा भव्य शोभायात्रा।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। भारतका राष्ट्रपति द्रौपदी मुर्मूको कार्यक्रम विवादपछि कडा कदम, दार्जिलिङका डीएम र सिलीगुडीका पुलिस कमिश्नर हटाउने निर्देश। मार्च 7मा सिलीगुडीको गोसाईपुरमा द्रौपदी मुर्मूको कार्यक्रममा स्थान परिवर्तन र सुरक्षा व्यवस्था सम्बन्धी विवादपछि मिनिस्ट्री अफ होम अफेयर्स इन्डियाले कडा कदम उठाएको छ। मन्त्रालयले सुरक्षा र प्रोटोकलमा गम्भीर त्रुटि भएको भन्दै दार्जिलिङका डीएम मनिष मिश्र र सिलीगुडीका पुलिस कमिश्नर सी सुधाकरलाई तत्काल प्रभावबाट पदबाट हटाउन निर्देश दिएको छ। केन्द्रीय गृह मन्त्रालयले यस घटनालाई प्रशासनिक असफलता र प्रोटोकल उल्लङ्घनको रूपमा लिएको जनाएको छ। सिलीगुडी हिट एन्ड रन मामला आरोपी देवांशु पालको कोर्टमा आज पेश गरेको थियो। अदालत परिसरमा पीडित परिवारहरूले जोरदार प्रदर्शन पनि गरेका थिए। सिलीगुडीमा सेवक रोड हिट एन्ड रन केसमा मुख्य आरोपी देवांशु पाललाई कडा सुरक्षाबीच आज अदालतमा पेश गरिएको थियो। मृत शंकर छेत्रीको परिवारजनले अदालतको बाहिर जोरदार प्रदर्शन पनि गरेको थियो भने आरोपीलाई कडाभन्दा कडा सजायको माग गर्दै पुलिस र सुरक्षा बढाएको थियो, जबकि आरोपीले गिरफ्तारको बाद कानूनी प्रक्रियाको सामना गर्नु परेको थियो।
हमारा तो भाई नहीं है ना, हम तो क्या बोले, कुछ बोलने नहीं सकते हैं ना। उसको तो 14 दिन में इधर कोर्ट में लाया है, अभी आज सुन रहा है कि बेल होगा। क्या बेल होने से तो आज मेरा भाई नहीं, कल दूसरा का बेटा, दूसरा का भाई भी तो सड़क में मर सकता है ना। इसलिए सब पब्लिक आवाज उठाना चाहिए। पब्लिक, ऐसा धनी बाप का बेटा होने से कुछ नहीं होगा, कुछ नहीं होगा। मेरा माँ बाप भी एक रोटी खा के भी हम लोग को अच्छा ही पाल पोस के इतना बड़ा किया था। वो उसका गलती क्या था? उसका गलती तो कुछ नहीं था ना। एक माँ और पिताजी का एक सहारा बनूंगा बोल के तो वो सिलगुड़ी में आके काम कर रहा था। उतना ही गलती हो गया क्या मेरा भाई का इधर आके काम करने? उतना ही गलती हो गया क्या? पैसा वाला आदमी रास्ते में जिसको भी मार के चल सकता है क्या? हाँ, उसको तो एक दया भी नहीं आया कि वो उसने मारा, इतना दूर तक लेके जाके मेरा भाई को पोल खुट्टी में मार के वो चला गया। उसका मन होता तो, हृदय होता तो मेरा भाई को रोक के हॉस्पिटल लेके आता ना, पर मेरा भाई तड़प तड़प के उधर रोड में ही।
सिलीगुडीमा नेपाली साहित्य तथा संस्कृतिकी प्रतिष्ठित लेखिका पारिजातको 93औं जन्म जयन्तीको अवसरमा सिलीगुडी पारिजात जयन्ती समारोह समितिले भव्य शोभायात्राको आयोजना गरेको छ। शहरको विभिन्न स्थानबाट आएका सयौं मानिसहरूले कार्यक्रममा सहभागी भई लेखिकाप्रति श्रद्धाञ्जली अर्पण गरेका थिए। शोभायात्रामा नेपाली संस्कृतिका विभिन्न पक्षहरू प्रस्तुत गरिनुको साथै पारिजातको साहित्यिक र सामाजिक योगदानलाई स्मरण गरिएको थियो। कार्यक्रममा उनको प्रतिमामा माल्यार्पण गरिनुको साथै सांस्कृतिक कार्यक्रम मार्फत उनका कृतिहरू प्रस्तुत गरिएको थियो।
पारिजात उनका जो हमारा महान कवि साहित्यिक है और हमारा नारी मुक्ति का she is one of the pioneer at that relevant point of time। हम लोग इधर में उसका जो स्टैचू है, इधर से वो स्टैचू तक हर साल जाते हैं और उनका प्रति हम सारे समुदाय जो हमारा सिटीजन्स है, सब मिल के हम लोग एक साथ उनका श्रद्धांजलि हम लोग उसको अर्पित करते हैं। आज इधर से ये जुलूस पारिजात स्टैचू तक जाएंगे और हम लोग का श्रद्धांजलि हम लोग देने के लिए उधर में उनका पास जाएंगे और हम लोग अंजलि देंगे। और हमारा ये महान पोएट और साहित्यिक उन्होंने जो मैसेज छोड़ के गया, वो मैसेज के आधार में समाज के यूनाइटेड करके एक साथ चलना चाहिए और वो काम हम सब मिलके एक साथ करेंगे।
गान्तोकमा सरकारी रकम हिनामिना प्रकरण, इन्जिनियर र व्यापारी पक्राउ। सिक्किम भिजिलेन्स पुलिसले सरकारी विकास कार्यको लागि विनियोजित रकम हिनामिना गरेको आरोपमा एक जुनियर इन्जिनियर र एक व्यापारीलाई पक्राउ गरेको छ। प्रहरीको अनुसार Road and Bridge Department Sikkim अन्तर्गत गान्तोकको जेएन रोडमा क्र्यास ब्यारियर जडान गर्ने काममा झुटा बिल र निम्न स्तरको काम स्वीकृत गरी रकम दुरुपयोग गरिएको पाइएको छ। उक्त रकम बोर्डर एरिया डेभलपमेन्ट प्रोग्राम अन्तर्गत प्राप्त भएको थियो। घटनामा थप व्यक्तिहरू पनि संलग्न हुन सक्ने आशंकामा अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। पश्चिम बंगाल लगायत दार्जीलिङ पहाड़मा आउने बंगाल विधानसभा चुनावको हावा तातिँदो माहौलमा गोर्खा राष्ट्रिय कांग्रेसले साँचो संवैधानिक विशेष अधिकार प्रदान गरिनुपर्ने माग गर्दै देशका राष्ट्र लगायत प्रधानमन्त्री, गृहमन्त्री, सिक्किमका मुख्यमन्त्री अनि राज्यसभा सांसदलाई पत्राचार गरेको जानकारी गोर्खा राष्ट्रिय कांग्रेस अध्यक्ष भरत दोङले दिएका छन्। पत्रमा दार्जीलिङ पश्चिम बंगाल प्रशासनको कार्यक्षेत्र बाहिर रहेको रत्यले दार्जीलिङ र यहाँका जनतालाई पश्चिम बंगालको कुनै पनि विधानसभा चुनावमा उभिन बाध्य पर्नु अत्यन्तै गैर कानूनी, अलोकतान्त्रिक हो। त्यसैले नैतिक रूपमा हामीलाई हाम्रो राजनीतिक भाव प्रदान गर्नुहोस् वा हाम्रो संवैधानिक अधिकारको लागि हामी कहाँ जाने भनेर मार्गदर्शन गर्नुहोस्। के हामी भारतीय लोकतान्त्रिक कार्यक्षेत्रभित्र छ, त्यसैले हाम्रो देशको हित र अखण्डताको रक्षा गर्न साँचो संवैधानिक अधिकार प्रदान गरिनुपर्ने जोर पत्रमा दिएको छ।
र खासै बोल्नुपर्ने कुरा त केही पनि छैन, हाम्रो प्रेसिडेन्ट साहबले सबै भनिसक्नुभयो। अब यो जुन चाहिँ हामीले पठाएको छौँ, यो जुन चाहिँ मेमोरेन्डम जस्तै एउटा चिठी पठाएको छौँ, यही कुरा हो। यसमा चाहिँ के भएको छ, to the President of India र कपी टु चाहिँ कसलाई पठाएको छ भन्ने कुरै हो। त्यही कुराहरू Honourable Minister of India, Prime Minister of India, Home Minister, Defence Minister, Leader of the Opposition Rahul गान्धीलाई पठाएको छौँ, चिफ मिनिस्टर अफ सिक्किम र अनरेबल मेम्बर अफ राज्यसभा राघव चड्डालाई पठाएको छौँ। चड्डा, चड्डा, चन्डा होइन, चड्डा। र यो चिठीमा चाहिँ जे जसो भनेको छ हाम्रो प्रेसिडेन्ट साहबले भनिहाल्नुभयो। हामी यो जुन चाहिँ प्रकारले आर्टिकलको कुराहरू गर्नुभयो त्यो सब लास्टमा गएर चाहिँ यो सब चिज चाहिँ नदोहोऱ्याइकन भन्नु हो भने चाहिँ अन्तमा गएर भन्नु चाहेको चाहिँ के हो भनेर भन्दाखेरि अब हाम्रो स्ट्यान्ड चाहिँ के हो।
सांसद राजु विष्टले उत्तर बंगालमा ग्यास पर्याप्त छ र नआत्तिनुपर्ने आग्रह गरेका छन्। सांसद राजु विष्टले उत्तर बंगाल क्षेत्रमा घरेलु ग्यास पर्याप्त रहेको बताएका छन्। इन्डियन ओइल कर्पोरेसन लिमिटेडका अनुसार अत्याधिक बुकिङको कारण हिजो प्रणालीमा समस्या आएको भए पनि अहिले सेवा सामान्य भइसकेको छ। उनले अफवाहमा नपर्न नागरिकलाई आग्रह गर्दै सरकार ग्यास आपूर्ति सुनिश्चित गर्न सक्रिय रहेको बताएका छन्। कोलकातामा राज्यका श्रम मन्त्री मलय घटकको उपस्थितिमा गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका डेप्युटी चेयरम्यान राजेश चौहान, 6वटा श्रम संगठनका प्रतिनिधिहरू तथा लङभ्यू चिया बगानका मालिक गोविन्द गर्गबीच त्रिपक्षीय बैठक सम्पन्न भएको छ। लामो समयदेखि लङभ्यू चिया बगानका श्रमिकहरूले रोजगारीको निरन्तरता तथा विभिन्न साहुलियतहरू मालिक पक्षले उपलब्ध नगराएको आरोप लगाउँदै आएका थिए। यसै विषयलाई लिएर उत्पन्न समस्याको समाधान खोज्ने उद्देश्यले बैठक बोलाएको हो। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल अनित थापाको पहलमा बैठक अघि बढाएको बताएको छ। बैठकमा श्रमिक पक्षले आफ्नो माग तथा समस्याहरू स्पष्ट रूपमा राखेका थिए भने मालिक पक्षले आफ्नो धरना प्रस्तुत गरेका थिए। सम्बन्धित पक्षहरूबीच छलफल मार्फत समस्याको समाधान खोज्ने प्रयास गरिएको जनाएको छ। श्रमिकहरूको रोजगारी र अन्य साहुलियत सम्बन्धी विषयमा सकारात्मक पहल गर्ने विषयमा पनि बैठकमा छलफल भएको स्रोतले जानकारी दिएका छन्।
सम्पूर्णमा नमस्कार, जय गोर्खा। र म दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन डिटिडिपिलियुको पक्षबाट सेन्ट्रल कमिटी मेम्बर है, हमिङ तामाङ। र अहिले सुमेन्द्र भाइले स्पष्ट पारिहाल्नुभयो कुन प्रकारको अग्रिमेन्ट भयो हाम्रो त्यहाँनिर है। र अब उहाँले सबै मोटामोटी मुद्दाहरूलाई टच गर्नुभयो र अब हामीले लिने कुराको चाहिँ कुरा गऱ्यौँ। अब हामीले दिनुपर्ने पनि त्यहाँ छ, अग्रिमेन्टमा हामीले दिनुपर्ने पनि छ। हेर्नुहोस् है, अब लिने कुरा त सबै मोटामोटी ग्रेजुटी, पिएफ, करेन्ट ड्युज होइन, अब यो गाटा परेको पिएफलाई त छुयो। र अब हामीले दिनुपर्नेमा चाहिँ के छ भनेदेखि त्यो चाहिँ हाम्रो युनियनलाई रिक्वेस्ट गरेको छ।
दिनुपर्छ भनेर करकाप चाहिँ गरेको छैन, मतलब त्यसमा अग्रिमेन्ट चाहिँ भएको छैन, लेखापढी भएको छैन। तर हाम्रो युनियनलाई चाहिँ म्यानेजमेन्टको पक्षबाट रिक्वेस्ट गरेको छ र यो रिक्वेस्ट चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्यो मलाई, होइन। जुन प्रकारको अब बगानको स्थिति आज बनिएको छ र हामी तपाईँहरू एकबद्ध भएर एउटा मञ्चमा आएर आज हामी लङ्गुई चिया बगानलाई बचाउँ भन्ने उद्देश्यले हामीले काम गरिरहेको छौँ र यो उद्देश्यमा तपाईँ हामी लागि परेको छौँ। हामी सबै यहाँ हाम्रो स्टाफ, सब स्टाफहरू पनि यसपालिको आन्दोलनमा सहभागिता भएको।
अब पालो भएको छ छोटो विश्रामको।
Punjab State Dear Holi Bumper.
पहिलो पुरस्कार 3 करोड ग्यारेन्टीड, दोस्रो पुरस्कार 50 लाख, तेस्रो पुरस्कार 25 लाख, टिकट 500 रुपियाँ, ड्र 14 मार्च। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Holi Bumper. के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
10 साल से आपका विश्वास और भरोसा, हिमालयन आई इंस्टिट्यूट, उत्तर बंगाल का सबसे पसंदीदा आई अस्पताल।
On selected products. Don't miss out. Visit your nearest Damro showroom now. Damro, internationally trusted furniture.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
इंटीरियर्स प्रीफिक्स्ड कॉस्ट पर सारे ब्रांडेड प्रोडक्ट्स के साथ आपकी शांति के लिए। End to end hassle free interiors, design से डिलीवरी तक। Selection Furniture and Interior, Sevak Road, For inquiry call 7699736111।
Siliguri.
7 रुपियाँमा 1 करोड। केवल 7 रुपियाँमा 1 करोड।
हो, 1 करोड 7 रुपियाँमा।
के 1 करोड केवल 7 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल एसके लाइव न्यूज पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिङ को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा। United Taxi Syndicate Welfare Association Jajbazar Goenka रोडका सदस्य विमल राईको गाडी गत 7 जनवरीमा दुर्घटनामा परेको थियो। उक्त दुर्घटनामा चालक देवदीप राईको 21 वर्षीय छोरीको दुखद निधन भएको थियो। दाह संस्कारकै दिन संगठन मार्फत सहयोग राशि प्रदान गर्दै आत्माको शान्तिको कामना गरिएको थियो। घाइते व्यक्तिहरू तथा गाडी मालिक दाम्पति दुवै मृगौला र क्यान्सर रोगबाट पीडित भएकोले संगठनले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष समक्ष सहयोगको लागि आग्रह गरेका थिए। अध्यक्ष।
तथा जीटीए प्रमुख अनित थापाले बिरामीहरूको उपचारको लागि सहयोग गर्ने बाचा अनुसार आर्थिक सहयोग प्रदान गरेका थिए। सोही सहयोग रकम आज सिन्डिकेटको निजी कार्यालयमा उपचाररत बिरामीको अभिभावकलाई हस्तान्तरण गरेको छ। संगठनले यस सहयोगको लागि जीटीए प्रमुख अनित थापाप्रति हार्दिक धन्यवाद व्यक्त गरेका छन्।
नमस्ते हजुरहरूमा, म अस्मेक राई, रेलिङ बिजनबारीबाट। अनि म चाहिँ एक्सिडेन्टमा परेको बिरामीको हस्बेन्ड हो। अनि आज चाहिँ उसको नाम चाहिँ रिमा तामाङ। अनि आज हामी यहाँनिर चाहिँ यहाँ सरहरूले बोलाउनु भएको कारणले गर्दाखेरि उहाँहरूको सहयोगको लागि अनि हामीलाई उहाँहरूले सहयोग गर्नुको लागि उहाँहरूले बोलाउनु भएको कारणले गर्दाखेरि चाहिँ आज हामी यस ठाउँमा उपस्थित छौँ। अनि हजुरहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ कि उहाँहरूले हामीलाई आज फेरि पनि हाम्रो निम्ति भनेर आर्थिक सहयोग गरिदिनु भएको लागि हामी धन्यवाद दिन चाहन्छौँ।
नमस्ते, म शेखर मुखिया, सपना राईको म गार्जेन भएर आएको। उहाँ अलिक अस्वस्थ छ भन्नु मतलब बाहिर भित्री मात्रै गर्नु सक्छ र यहाँ हाम्रो ड्राइभर एसोसिएसन हजुरहरूले बोलाएर आर्थिक सहयोगको लागि बोलाएर आएको। अनि उहाँले यथाशक्ति सहयोग रकमहरू हामीलाई दिइसक्नु भएको छ र यसमा हामी सबै मेरोबाट धन्यवाद सबैजनालाई टक्राउँदछु।
नमस्ते। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको श्रमिक संगठनले केन्द्र सरकारले चिया श्रमिकको लागि घोषणा गरेको योजना रकम तुरन्तै ब्याङ्क खातामा जम्मा गर्न माग गर्दै शहरभर पोस्टरिङ गरेको छ। संघको केन्द्रीय महासचिव जतन राईले 2021-22 को बजेटमा चिया श्रमिकको लागि 1000 करोड़ रुपियाँ छुटाएको भए पनि पश्चिम बंगालका श्रमिकहरूले अहिलेसम्म उक्त रकम नपाएको बताए। उनले आसामका चिया श्रमिकहरूले भने उक्त योजना रकम प्राप्त गरिसकेको उल्लेख गर्दै पश्चिम बंगालका श्रमिकहरू केन्द्र र राज्य सरकार बीचको विवादको कारण पीड़ित बनेको आरोप लगाए। संगठनले चिया श्रमिकहरूको ब्याङ्क खाता पीएफसँग लिंक गराउन पनि आग्रह गरेका छन्।
तामाङ, म मेरो परिचय दिनुपर्दाखेरि मेरो नाम लक्ष्मी राई, लामाहट्टा जिपी वार्ड नम्बर 6 को मेम्बर। र म चाहिँ यो पार्टीको हिसाबले हेर्दाखेरि म आइजिएम पार्टीको म मेम्बर हो अनि म एकमात्र मेम्बर। र म एउटा बेसी पार्टी भन्दा पनि म बेसी म मेम्बरहरू गाउँको जुन हाम्रो मेरो एरिया चाहिँ टी गार्डन बेल्ट पर्छ र उहाँलाई चाहिँ म विशेष चाहिँ मेरो चाहिँ के चाहिँ मोटिभ छ भने म बेसी राजनेताहरूको मन जित्नुभन्दा बेसी म मेरो टी गार्डन श्रमिकहरू छ है, उहाँहरूको म मन जित्नुको लागि म उहाँहरूको लागि काम गर्छु भनेर म अघि आएको। र म एउटा युनियनको लप्चू टी गार्डन युनियनको जोइन्ट सेक्रेटरीको हुनुको नाताले गर्दाखेरि हिजो हामीले हाम्रो टी गार्डनको म्यानेजरसँग गएर हामीले यो विषय लिएर बात गऱ्यौँ उहाँहरूसँग र आशा छ उहाँहरूले यसमा राम्रो इनिसिएटिभ लिनुहुन्छ भनेर उहाँहरूले हामीलाई आशा देखाउनु पनि भएको छ। हामी एकदमै कोअपरेट गर्दैछौँ भनेर तपाईँहरूलाई जो जसले पनि म यहीबाट भन्न चाहन्छु, जो जसले पनि आफ्नो पासबुकहरू तपाईँहरूको लिङ्केज राम्रो भएको छैन त्योहरू तपाईँहरूले सबैले यो अपटुडेट गरिदिनु हुन भनी अनुरोध गर्दछु। Thank you.
दार्जीलिङको लिङ्गिया चियाबारीमा प्रख्यात नेपाली साहित्यकार पारिजातको जन्मजयन्ती औपचारिक कार्यक्रमको साथ मनाइयो। पारिजात स्मारक कल्याण समितिको आयोजनामा भएको कार्यक्रममा स्थानीय समाज, संघ संस्था, शिक्षक, विद्यार्थी तथा साहित्यिक व्यक्तित्वहरूको सहभागिता रहेको थियो। भूतपूर्व शिक्षक ध्रुव कुमार प्रधानको अध्यक्षतामा भएको कार्यक्रममा पारिजात स्मारक कल्याण समितिका मूल सचिव नरेन्द्र प्रधानले सञ्चालन गरेका थिए भने स्वागत मन्तव्य अध्यक्ष सरस्वती गुरुङले राखेका थिए। कार्यक्रममा पारिजातको जीवन र साहित्यिक योगदानबारे जानकारी दिँदै वक्ताहरूले उनलाई नेपाली साहित्यकी महान स्रष्टा भएको बताएका छन्।
धेरै कुरा भन्नुपर्छ, समय धेरै बितेर गएकोले गर्दाखेरि तपाईँहरूप्रति म लामो लम्फन गर्न चाहदिनँ। र पारिजात विषय लिएर, उहाँको साहित्यको विषय लिएर तपाईँहरूले अरू हाम्रा भाइहरूबाट धेरै धेरै जानकारी पाइसक्नु भएको छ। यो विषयलाई घरिघरि दोहोऱ्याउँदा अलिक मजा पनि लाग्दैन है, दिक पनि हुन्छ। र मेरो अनुभव चाहिँ के थियो भने हाम्रा पारिजात 90 वर्ष पुगिसक्दासम्म पनि हामीले चिनेनौँ, हामीले जानेनौँ उहाँ को हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, उहाँ लिङ्गियामा जन्मिनु भएको थियो कि या कहीँ जन्मिनु भएको थियो कि, उहाँ 90 वर्षको उमेर पुग्दासम्म पनि हामीलाई केही जानकारी थिएन।
सिक्किमका राज्यपाल ओम प्रकाश मथुरद्वारा जारी गरिएको नवीन मन्त्री परिषद विभागीय आदेश अनुसार सिक्किम राज्यका 3 मन्त्रीहरूलाई थप अतिरिक्त जिम्मेवारी प्रदान गरिएको छ। उक्त आदेश अनुसार स्वास्थ्य तथा परिवार कल्याण विभागका मन्त्री जीटी ढुङ्गेललाई आयुष विभाग डिपार्टमेन्ट अफ आयुषको अतिरिक्त जिम्मेवारी दिएको छ। त्यसैगरी ग्रामीण विकास विभागका मन्त्री अरुण कुमार उप्रेतीलाई पञ्चायती राज विभागको अतिरिक्त जिम्मेवारी प्रदान गरिएको छ। यसै क्रममा पर्यटन तथा नागरिक उड्डयन विभागका मन्त्री छिरिङ टी भुटियालाई खाद्य प्रशोधन उद्योग विभाग फूड प्रोसेसिङ इन्डस्ट्रिज डिपार्टमेन्टको अतिरिक्त जिम्मेवारी सुम्पिएको छ। राज्यपालद्वारा जारी गरिएको मन्त्री परिषद पोर्टफोलियो सम्बन्धी आदेश अनुसार यी 3 मन्त्रीहरूको जिम्मेवारमा सम्बन्धित विभागहरू थप गरिएको बताइएको छ। सिक्किममा एलपीजी ग्यास आपूर्ति सामान्य सर्वसाधारणलाई नआत्तिन आग्रह। मध्यपूर्वमा बढ्दो तनावको कारण भारतको केही स्थानमा एलपीजी ग्यास अभावको खबर सिक्किममा भने ग्यास रहेको खाद्य तथा नागरिक आपूर्ति विभागले जनाएको छ। विभागको अनुसार राज्यमा ईंधन निरन्तर भित्रिरहेको छ र आपूर्तिमा कुनै समस्या छैन। सर्वसाधारणलाई अनावश्यक रूपमा नआत्तिन पनि आग्रह गरेको छ। केन्द्र सरकारको निर्देश अनुसार हाल घरेलु ग्यास सिलिन्डर मात्र वितरण गरिनेछ भने व्यापारिक सिलिन्डरको वितरण अस्थायी रूपमा रोकिएको छ। तर अस्पताल र शैक्षिक संस्थाहरूलाई आवश्यक पर्ने ग्यास भने उपलब्ध गराइने बताएको छ। दार्जिलिङ ग्रीन लोएनम अर्किड सोसाइटी पोखरेबुङको तत्वावधानमा आयोजित 3 दिने पुष्प प्रदर्शनी आजदेखि शुरू भयो। विशेष सिम्बोडियम सुनखरीलाई लिएर आयोजना गरिएको यस समारोहमा तथापि अन्य प्रजातिका फूलहरू र सकुलेन्ट हाउस प्लान्ट आदि पनि राखिएको छ। संगठन सभापति सुरज थापाको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि एसएससी चेयरम्यान विजय कुमार राई थिए भने अन्य अतिथिहरूमा जीटीए चेयरम्यान अन्जुल चौहान, सभासद भूपेन्द्र बमजन, जीटीए सल्लाहकार ज्योति कुमार राई, कर्माध्यक्ष आदिको उपस्थिति रहेको थियो।
सर्वप्रथम है तपाईँहरू सम्पूर्ण हाम्रा पोखरेबुङ क्षेत्रका सोसियल मिडिया होइन, तपाईँहरू एउटा प्रचार प्रसार एउटा अहिलेको इन्टरनेट जमानामा जुन एउटा संसारलाई तपाईँहरूले यहाँबाट प्रचार गरिदिनु भएको छ। हामी ग्रिन अर्किड सोसाइटीको तर्फबाट तपाईँहरूलाई हार्दिक एउटा आभार व्यक्त गर्छौँ है। विशेष यसको औचित्य तपाईँले भन्नुभयो नि, यो चाहिँ हाम्रो पोखरेबुङको एउटा सोच के छ भन्दाखेरि यो सिम्बिडियम अर्किड विशेष गरेर होइन, हामी नेपालीमा यसलाई लामपाते भन्छौँ। यो चाहिँ हाम्रो दार्जिलिङ हिमालयन एउटा बेल्टमा हुने एउटा यो एउटा प्रजातिको फुल हो, जुन फुलको अहिले तपाईँले विश्व बजारमा पनि एउटा राम्रो यसको होइन एउटा व्यापार विश्वमा यसको राम्रो मार्केट छ, बजार छ। त्यसले गर्दाखेरि हामीले के सोच्यौँ भन्दाखेरि अहिले विश्वमा जुन खालको एउटा बेकारी समस्याहरू छ होइन, एउटा हाम्रो युथ भाइहरू पलायन हुँदैछ, हामीले कहीँ न कहीँ यो क्षेत्रबाट ती भाइहरूलाई एउटा मोटिभेट होस् होइन, यो हेरेर यहाँ आएर प्रदर्शनीमा आएर उहाँहरूले एउटा उहाँहरूलाई ऊर्जा मिलोस्, भोलि दिनमा योबाट पनि स्वरोजगार हुनेछ भनेर एउटा उहाँहरूलाई प्रेरणा मिलोस् भनेर हामीले एउटा यो आयोजना गरेको हो। अन्त अर्को कुरो चाहिँ यो पोखरेबुङ ग्रिन अर्किड सोसाइटीको मेन एउटा उद्देश्य के भन्दाखेरि तपाईँहरूको
लोवर रेलिङमा आयोजित श्रीमद् भागवत पुराण भव्यताको साथमा सम्पन्न। दार्जिलिङ पुलबजार खण्डको रेलिङ ग्राम पञ्चायतको लोवर रेलिङ न्यू रोडमा विगत 6 मार्चदेखि आयोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको भव्यताको साथमा सम्पन्न भएको छ। स्थानीय न्यू रोड भलिबल खेल मैदानमा सम्पन्न उक्त धार्मिक अनुष्ठानमा प्रमुख कथावाचकको रूपमा कालेबुङबाट आचार्य पुष्पराज मिश्र उपस्थित थिए भने उनैको नेतृत्वमा सप्ताहव्यापी संगीतमय भागवत कार्यक्रम आयोजना भएको थियो। यसैबीच यस धार्मिक कार्यक्रमलाई सफल बनाउन सहयोग गर्ने सम्पूर्णलाई आयोजक समितिले आभार प्रकट समेत गरेका छन्।
विशेष के हो भन्दाखेरि हामीले जुन श्रीमद् भागवत महापुराणको आयोजना गरेका थियौँ, आज अन्तिम दिन है, र आज हाम्रो पुराणको कार्यक्रम समाप्त पनि भएको छ। र विशेष चाहिँ हाम्रो कार्यक्रम सफल हुनुमा जति पनि हाम्रो महानुभावहरूले सहयोग गर्नुभएको थियो हामीलाई है, विभिन्न एउटा तर्फबाट, ती सम्पूर्ण सदस्यहरूलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। सर्वप्रथम हामी पुराण गर्ने भनेर जुन हामीले सरसल्लाह गरेर प्रथम पहलमा चाहिँ हामीले जहाँ जहाँ हामी डोनेसनहरू गर्नु गएको थियौँ, माग्नु होइन, एउटा सहयोग माग्नु गएको थियौँ, सपोर्ट माग्नु गएको थियौँ, जति पनि बाहिर बाहिरसम्म बस्नुभएका सिक्किम, दार्जिलिङ सम्पूर्ण ठाउँबाट हामीलाई जुन प्रकारले तपाईँहरूले आर्थिक सहयोग भन्नुभयो, हरेक सहयोग गर्नुभएको छ, ती सम्पूर्ण व्यक्तित्वहरूमा हामी पुराण आयोजक समितिको तर्फबाट धन्यवाद दिन चाहन्छौँ है। त्यसरी नै कतिपय महानुभावहरूले हामीलाई गाडीहरू दिएर है कहाँ कहाँ जानुको निम्ति सहयोग गर्नुभएको छ, ती सम्पूर्ण व्यक्तिहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यसरी हामीलाई विभिन्न समाज संस्थाहरूले पनि।
कालेबुङमा एनएचपीसी र ह्यान्ड्स बीच समझदारी सम्झौता। नशा नियन्त्रण तथा एचआईभी एड्स सचेतना क्षेत्रमा काम गरिरहेको सामाजिक संस्था Himalayan Anti AIDS and Anti Narcotic Drug Society HANDS र एनएचपीसी लिमिटेड अन्तर्गतको Teesta Lower Dam 3 power station बीच आज एक समझदारी सम्झौता एमओयू हस्ताक्षर गरिएको छ। यस मुताबिक अभियानको निमित्त 5 गरिने भएको छ। एनएचपीसीले सीएसआर को हेल्थ एन्ड न्युट्रिसन कार्यक्रम अन्तर्गत उक्त राशि प्रदान गरिएको हो। कार्यक्रम कालेबुङको छिबो बस्ती स्थित ह्यान्ड्स रिहेबिलिटेसन सेन्टरमा आयोजना गरिएको थियो। कार्यक्रमको सुरुवात गीत प्रस्तुतिसँगै गरिएको थियो भने संस्थाका बोर्ड सदस्यले स्वागत मन्तव्य राखेका थिए। कार्यक्रममा एनएचपीसीका जीएम इन्चार्ज मनोज कुमार सिंहले मन्तव्य राख्दै समाजमा लागू पदार्थ दुरुपयोग विरुद्ध जनचेतना फैलाउन तथा पुनर्वास कार्यलाई सशक्त बनाउन सहकार्य अनावश्यक रहेको बताए। त्यसपछि एनएचपीसी र ह्यान्ड्स बीच औपचारिक रूपमा एमओयू हस्ताक्षर गरिएको थियो। कार्यक्रममा पूर्व शुद्धि बिरामी हेनरीद्वारा गीत प्रस्तुत तथा लागू पदार्थ त्यागेर 3 वर्षदेखि स्वच्छ जीवन बिताइरहेका अशोक एमले आफ्नो अनुभव साझा गरेका थिए। कार्यक्रमको अन्त्य संस्थाकी अध्यक्ष शारदा मुखियाले धन्यवाद ज्ञापन सहित गरिएको थियो। यस समझदारी सम्झौताले कालेबुङ क्षेत्रमा लागू पदार्थ दुरुपयोग विरुद्ध जनचेतना अभिवृद्धि, पुनर्वास कार्यक्रम सुदृढीकरण तथा सामाजिक सहयोगलाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ।
ये कार्यक्रम बड़ा ही सराहनीय है, बहुत ही अच्छा कार्यक्रम है इस सोसाइटी के लिए, जहाँ की युवा लोग ड्रग्स में आकर के वो बर्बादी के कगार पे जा रहे हैं। उनको बचाने के लिए, उनकी ज़िंदगियों को बचाने के लिए ये संस्था बहुत ही अच्छा कदम उठाती है और इस संस्था को सहयोग देने में एनएचपीसी को बड़ा ही गर्व महसूस होता है और एनएचपीसी हमेशा समाज के लिए, इस संस्था के लिए को अपना सहयोग इसी तरह देती रहेगी, यही मैं कामना करता हूं और आगे हमारा सहयोग भी इस तरह होता रहेगा। धन्यवाद। हाँ, एमओयू अभी हमारा एमओयू हुआ है हैंड्स के साथ, जिसमें हमें टोटल 5 लाख का हमें योगदान देना है और 5 लाख में से 2 लाख का तो एकदम योगदान अभी 1-2 दिन के अंदर हम दे देंगे। बाकी योगदान किस्त वाइज किस्त किस्त में देना है और उसके जो टर्म कंडीशन है उसके हिसाब से जैसे जैसे टर्म कंडीशन हमारे फुलफिल होते रहेंगे, हम उस पैसे को रिलीज करते रहेंगे अगले साल तक में। ठीक।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।